नमस्कार साथीहरू, यहाँहरू सम्पूर्णलाई फेरि पनि हार्दिक स्वागत छ हाम्रो यस युट्युब च्यानलमा। साथीहरू, राष्ट्रिय परिचयपत्र तथा पञ्जीकरण विभागले असार 4 गते एउटा सूचना जारी गरेर राष्ट्रिय परिचयपत्रको प्रोभिजनल कार्ड चाहिँ अनलाइन मार्फत डाउनलोड गर्न मिल्ने भनेर एउटा सूचना जारी गरेको थियो। त्यसबाट हिजोसम्म डाउनलोड गर्न मिलेको थियो, तर आज विभागले एउटा थोरै सुरक्षाको दृष्टिकोणले केही फिचर चाहिँ एड गरेको छ, जसमा चाहिँ तपाईँको जुन राष्ट्रिय परिचयपत्र नम्बर चाहिँ तपाईँले राष्ट्रिय परिचयपत्र लिँदाखेरि त्यहाँ दर्ता गर्नुभएको नम्बर छ, त्यसमा चाहिँ एउटा ओटिपी आउने गरी सुरक्षा बढाएको छ। साथीहरू, अब त्यसलाई कसरी डाउनलोड गर्ने भन्ने बारेमा म तपाईँहरूलाई जानकारी गराउन गइरहेको छु। साथीहरू, त्यसको लागि तपाईँले कुनै एउटा ब्राउजर खोल्नुहोला। ब्राउजरको सर्च बारमा गएर SITIZEN citizen portal PORTAL भनेर सर्च गर्नुहोला। सिटिजन पोर्टल भनेर सर्च गरिसकेपछि तपाईँलाई एउटा यस्तो इन्टरफेस आउँछ। यहाँ चाहिँ तपाईँलाई एउटा वेबसाइटको लिङ्क देखाएको छ। त्यसै गरी यहाँ डाउनलोड एनआइडी भनेर ENID भनेर देख्न सक्नुहुन्छ। तपाईँले यो डाउनलोड ENID भन्नेमा टच गरे पनि हुन्छ, अन्यथा तपाईँले यो माथिको यो वेबसाइटमा क्लिक गर्दा पनि हुन्छ। मैले माथिको वेबसाइटबाट क्लिक गरेर देखाएँ। त्यसपछि तपाईँलाई एउटा यस्तो इन्टरफेस आउँछ। योमा तपाईँले सेकेन्ड नम्बरमा यहाँ देख्न सक्नुहुन्छ डाउनलोड your ENID भनेर देखाएको छ। यसमा तपाईँले क्लिक गर्नुहोला। यसमा क्लिक गरिसकेपछि तपाईँलाई थोरै यहाँ तपाईँले डेस्कटप मोड अन गर्नुभएको छैन भने डेस्कटप मोड अन गर्नु। त्यसको लागि तपाईँले यहाँ माथि रहेको थ्री डटमा क्लिक गर्नुहोला। थ्री डटमा क्लिक गरिसकेपछि यहाँ थोरै तल स्क्रोल डाउन गरिसकेपछि यहाँ डेस्कटप साइट भन्ने छ। यो डेस्कटप साइट भन्नेलाई तपाईँले इनेबल गर्नुहोला। मैले इनेबल गरेको छु, तपाईँले यस्तै इनेबल गर्नुहोला। त्यसपछि तपाईँहरू सामु एउटा यस्तो इन्टरफेस खुलेर आउँछ। यहाँ चाहिँ तपाईँको फुल नेम नेपालीमा राख्न भनेको छ, यहाँ चाहिँ तपाईँको इङ्ग्लिसमा राख्न भनेको छ, यहाँ चाहिँ डेट अफ बर्थ बिएसमा राख्न भनेको छ र यहाँ चाहिँ तपाईँको सिटिजनसिप इस्यु डेट तपाईँको नागरिकतामा पछाडिको तलपट्टि साइडमा भएको नागरिकता जारी मिति तपाईँले राख्नुपर्ने हुन्छ। यहाँ चाहिँ तपाईँको क्याप्चा राख्नुपर्ने हुन्छ। यो क्याप्चा चाहिँ यहाँ दिएको छ, यो क्याप्चा यहाँ दिएको छ। तपाईँले यो बुझ्नुहुन्न भने यसलाई रिफ्रेस गरेर पनि हेर्न सक्नुहुन्छ। अब मैले यहाँ आफ्नो डिटेल राखेर यहाँ तपाईँहरूलाई देखाउँछु। साथीहरू, यहाँ मैले आफ्नो डिटेल राखिसकेको छु। तपाईँले चाहिँ यहाँ फुल नेम राख्नुहोला नेपालीमा र यहाँ चाहिँ तपाईँले अङ्ग्रेजीमा आफ्नो नाम राख्नुहोला। यहाँ दुई ठाउँ नै राख्नुपर्ने अहिले बनाएको छ। यहाँ चाहिँ दुईटैमा एस्ट्रिक लगाएको हुन्छ। यो एस्ट्रिक भनेको तपाईँले भर्नुपर्ने विवरण, अनिवार्य रूपमा भर्नुपर्ने विवरण हो। तपाईँले यहाँ चाहिँ आफ्नो जन्ममिति विक्रम सम्वतमा राख्नुहोला र यहाँ चाहिँ तपाईँको सिटिजनसिप इस्यु डेट र यहाँ तपाईँको क्याप्चा राखिसकेपछि यो सर्च भन्ने अप्सनमा ट्याप गर्नुहोला। यो गरिसकेपछि तपाईँ त्यहाँ सर्च गरिसकेपछि तपाईँलाई यहाँ ओटिपी हान्ने ठाउँ आउँछ। तपाईँको यहाँ 6 डिजिटको ओटिपी भनेर यहाँ चाहिँ देखाएको छ। तपाईँको यो ओटिपी चाहिँ तपाईँले an OTP has been sent to the mobile number, यो तपाईँले नेसनल आइडेन्टिटी कार्ड बनाउँदाखेरिको जुन तपाईँले दर्ता गर्नुभएको छ नम्बर, त्यही नम्बरमा तपाईँको आउँछ। मेरो यहाँ आएको छ, मैले त्यो तपाईँलाई यहाँ राखेर देखाउँछु यसपछिको। साथीहरू, यो ओटिपी चाहिँ तपाईँले 5 मिनटभित्रमा राख्नुपर्ने हुन्छ। तपाईँको मेसेज बक्समा आएको हुन्छ, त्यहाँबाट तपाईँले राख्नुहोला। मैले यसलाई अब भेरिफाई ओटिपी भन्नेमा भेरिफाई गरेँ। तपाईँले यहाँ फेरि रिसेन्ड ओटिपी गर्नु पनि गर्न सक्नुहुन्छ। तपाईँले यो 5 मिनटभन्दा बढी भएको छ भने यहाँ चाहिँ तपाईँको यो ओटिपी भेरिफाइङ गर्दैछ, केही टाइम लाग्छ, तपाईँहरूले प्रतीक्षा गर्नुपर्ने हुन्छ एकैछिन। त्यसपछि तपाईँको सामु एउटा यस्तो इन्टरफेस पपअप भएर आउँछ। यहाँ चाहिँ तपाईँको नेसनल आइडी कार्ड भनेर नम्बर देखाएको छ, यहाँ चाहिँ तपाईँको फोटो राखेको छ, यहाँ चाहिँ अदर सिटिजनसिप डिटेल भनेर नेपालीमा नाम, इङ्ग्लिसमा नाम, त्यसपछि date of birth, province, district लगायतका सम्पूर्ण जानकारीहरू यसमा तपाईँको राखेको छ। र तपाईँको यहाँ देख्न सक्नुहुन्छ, यहाँ भनेको छ पासपोर्ट फर्मेट चाहिँ यो first 4 letter of your name upper केसमा राख्नु पर्यो, क्यापिटल लेटरमा राख्नु पर्यो र यहाँ चाहिँ 4 डिजिट को तपाईँको डेट अफ बर्थको चाहिँ साल हैन, तपाईँको इयर अफ बर्थ YYY भनेर देखाएको छ। यो भनेको इयर चाहिँ तपाईँको राख्नुपर्ने हुन्छ। जस्तै यो फर्मेटमा तपाईँले हेर्न सक्नुहुन्छ, यहाँ स्याम्पल पनि देखाएको छ। If your name is Ramesh, Ramesh छ भने तपाईँको नाम RAMESH Ramesh छ भने र तपाईँ 2060-50 सालमा जन्मिनु भएको छ भने तपाईँको पासवर्ड हुन्छ के हुन्छ भन्दाखेरि RAME अगाडिको यो चारवटा अक्षरको REME capital लेटरमा र 2050 हुन्छ भनेर भनेको छ। यसलाई चाहिँ तपाईँहरूले यही अनुसार चाहिँ राख्नुहोला। अब तपाईँको यहाँ डाउनलोड कार्ड भनेको छ, यो डाउनलोड कार्ड भन्नेमा ट्याप गर्नुहोला। डाउनलोड भन्नेमा तपाईँले ट्याप गरिसकेपछि यहाँ थोरै डाउनलोडिङलाई प्रोसेस लिन्छ र तपाईँको कार्ड चाहिँ डाउनलोड भएर आउँछ। यहाँ तपाईँको फाइल डाउनलोड भइसकेको छ। माथि तपाईँको यहाँ ओपन भन्नेमा ट्याप गर्नुहोला। यहाँ चाहिँ तपाईलाई अब पासवर्ड राख्ने ठाउँ दिन्छ। यो फाइल is protected भनेको छ। यहाँ पासवर्ड राख्ने ठाउँ छ। यहाँ चाहिँ तपाईले अघिको फर्म्याट अनुसारको पासवर्ड राख्नुहोला। यहाँ मैले आफ्नो पासवर्ड राखेर लगइन गर्छु अथवा ओपन गरेर देखाउँछु। साथीहरू, मैले यहाँ आफ्नो पासवर्ड राखिसकेको छु। अब मैले यसलाई ओपन गरेर देखाउँछु। ओपन भन्नेमा ट्याप गर्नुहोला र ओपन भन्नेमा ट्याप गरिसकेपछि यहाँ तपाईँको सम्पूर्ण जानकारीहरू देखाएको छ। यहाँ चाहिँ तपाईँले चाहिँ यसरी चाहिँ तपाईँको आफ्नो फोटो सहितको होइन, फोटो पनि छ, अनि त्यसपछि गएर यहाँ चाहिँ क्युआर पनि छ। यसरी तपाईँले आफ्नो आइडी कार्ड चाहिँ ENID चाहिँ तपाईँले नयाँ तरिकाले डाउनलोड गर्न सक्नुहुनेछ।